मलाई प्रत्यक्ष झलझली याद छ नि त। 13 वर्ष मैले नखाएको याद छ।
ए।
अनि त्यसपछि अब यस्तो गर्मीको बेला चाहिँ सुत्दाखेरि जाडो त हुँदैन, पुस माघको बेला त जाडो हुन्छ।
ए हो।
आमाको लुङ्गी ओढेर सुत्दाखेरि आमासँगै सुत्दा पनि यति जाडो हुने, यति जाडो हुने। अनि किन अनि ओढ्ने लुगा छैन आमा भन्दाखेरि पछि ठुलो भएर थाहा पाउँछस् भन्यो।
ए।
साइली तुम्बाकोमा चाहिँ खेताला छ कि छैन भनेर म तल माथिल्लो सोध्ने, खेताला छ भने बेलुका गएर तपाईँको भात दिन्छ कि दिँदैन भनेर त्यो 8 वर्षको के त दैलोमा पनि अरूले भात खाने।
ए।
अब साइली तुम्बाको मन ठुलो होइन, भात दिन्थ्यो, जसले दिन्थ्यो त्यहाँ त जाने हो नि।
घरमा थिएन त्यस्तो अब
थिएन, आमाले भइ भइ नदिएको होइन।
नभएर चाहिँ।
अहिले बुद्ध छिटो पिठो भन्दा पनि त्यो मकै पिसेर अनि त्यसको पिठोमाथि ढेँडो लाएर अनि त्यसरी खान्थ्यौँ। दसैँ आउँदा र साउने सङ्क्रान्ति आउँदा अहिले नै याद छ। अब दाङपामा सबैको चित्त नदुखोस् कि मलाई याद छ कि त्यो सबै। जस्तै अब 100 रुपियाँ धार्नी हुन्थ्यो, अब 8 पल बिसौली मलाई धार्नी कहिले दिएन। धार्नी कसरी दिएन भने तिर्नु सक्छ सक्दैन भने होइन होइन हुँदैन हुँदैन नै मासु नदिनु, दिँदाखेरि 25 रुपियाँको दिनु
ए, उनीहरूले 25 रुपियाँ भाग छुट्याएर दिने।
दिने।
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। देवेन्द्रजी, यहाँलाई स्वागत छ। तपाईँ पूर्व मात्रै होइन, देश विदेशमा पनि चर्चा परिचर्चा तपाईँको धेरै भइरहेको छ। तपाईँ यसरी यो लाइनमा आइरहँदाखेरि तपाईँलाई धेरै मान्छेहरूले सम्झिन्छन् पनि, दुःखमा सम्झिन्छन्, सुखमा सम्झिन्छन् र तपाईँलाई सहयोग पनि मागिरहेको छ। र धेरै देश विदेशमा रहनुहुने साथीहरूले तपाईँलाई यसरी चिन्नुको कारण कसरी चाहिँ यहाँसम्म आइपुग्नुभयो अथवा तपाईँको यो सङ्घर्ष जीवन थोरै बताइदिनु न हामीलाई।
नमस्कार सम्पूर्णमा। हाम्रो विकासको हाम्रो पत्रकार हुन्छ, सिएनको यताउता सबै उहाँले गर्नुहुन्छ। अनि यो सबै सोध्ने जरुरी थियो र यसो राके बजार पो घुम्न आएको त
होइन होइन, तपाईँको थोरै जीवन कहानीसँग त्यो यत्रो चर्चा पाइरहँदाखेरि तपाईँ चाहिँ कसरी यो फिल्डमा आउनुभयो भने के सोध्न मिल्दैन र?
होइन, मिल्नु त मिल्छ कि र पनि अब सबैले जानेको बुझेको छ सबैले कि देबेन्द्र लिम्बू अब सबैले मोबाइल अन गर्दाखेरि टिकटक या फेसबुक हुँदै युट्युब हुँदै देखिरहेको छ योभन्दा होइन अगाडि सबैले तपाईँले बुझ्नै भएको होला नि त।
होइन यस्तो, होइन यस्तो होला नि त, तपाईँलाई फेसबुकमा, युट्युबमा, सामाजिक सञ्जालमा देखिरहँदाखेरि त तपाईँले कसैको दुःखमा सुखमा चाहिँ भिडियो उठाइरहनुहुन्छ होइन, तर वास्तविक भित्री पीडा पनि त तपाईँकोमा होला नि त। यो लाइनमा आउनको लागि बाल्यकालमा चाहिँ यस्तो सङ्घर्षको कुरा मात्रै आज तपाईँसँग गर्छौँ नि त हामी।
ए ए त्यस्तो हो। अब कि म ती जो बाल्यकालमा बच्चा भएपछि अहिलेसम्मको यात्राको कुरा गर्नुभएको हो?
तपाईँको हजुर हजुर, हो हो हो, किनभने त्यो सामाजिक सञ्जालमा त तपाईँ त्यसै नै चर्चामा हुनुहुन्छ, प्रख्यात हुनुहुन्छ तपाईँ।
ए ए
र तपाईँ चाहिँ जीवनमा कसरी चाहिँ यहाँ आइपुग्नुभयो, यहाँसम्म आउनलाई तपाईँलाई कसरी चाहिँ प्रेरणा मिल्यो भन्ने कुरा हो। ठ्याक्कै तपाईँको घर?
मेरो घर चाहिँ तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका 5 हो। पहिलाको चाहिँ तेह्रथुम जिल्ला डाँगपा गाविस। अब हामी अब ब्याजले गर्दा नै निकै माथि नै गइसक्यौँ होइन। अब विशेष गरी अब बाल्यकालको कुरा गर्नुहुन्छ भने अब यो गाउँमै हो मेरो भनेको, एकदम गाउँमा हो कि।
गाउँमा बित्यो तपाईँको?
अब म यो विषयमा भनिहाल्नुभयो होइन। अब चाहिँ किनभने अब सबैले नजानेको पनि हुनसक्छ। देबेन्द्र लिम्बू चाहिँ कुन ठाउँमा जन्मेर हुर्केर चाहिँ यो ठाउँमा सामाजिक सञ्जालको बारेमा आइरहेको छ भन्ने कुरा पनि त जिज्ञासा हुनसक्छ।
हो, जिज्ञासा हुनसक्छ।
प्रश्न सही हो तपाईँको, तर यो भन्नुपर्छ भन्ने चाहिँ मलाई मान्यता लाग्दैन।
हो,
किनभने होइन अब सोधिहाल्नुभयो, सोधेको अब जे सामाजिक सञ्जालमा उठेको कुराहरू त हामीले सामाजिक सञ्जालमा पनि अरूलाई दर्शाउँदाखेरि अथवा बुझाउँदाखेरि राम्रो कुरा पनि हो, प्रश्न एक किसिमको राम्रो हो।
तपाईँ ल ठ्याक्कै। अब तपाईँको बाल्यकाल कसरी बित्यो होइन? अब
बाल्यकाल चाहिँ यस्तो भयो मेरो। अब हुन त यो ठाउँमा आउनुको लागि त विशेष गरी सङ्घर्ष नै हो। र बाल्यकाल चाहिँ कसो भयो भने म एउटा सामान्य मान्छे जो एउटा तेह्रथुम जिल्लाको डाँगपा लुम्बु खोलाको एउटा होइन छेउमा एउटा सानो झुप्रे घरमा जब त्यतिखेर होइन मेरो बुवा भनेको त्यस्तै 49 सालमा खस्नुभएको, 25 वर्षको उमेरमा खस्नुभएको।
25 वर्ष, बुवा 25 वर्षको उमेरमा, बुवा चाहिँ 25 वर्ष हुँदाखेरि तपाईँ 25 वर्ष हुँदा,
जस्तै म होइन बुवा चाहिँ 25 वर्षको उमेरमा खस्नुभएको, म त 40 वर्ष पुगिसकेँ।
त्यसो भने कतिको हुनुहुन्थ्यो तपाईँ?
अनि म त्यतिखेर त्यस्तै 5-6 वर्षको थिएँ होला होइन, 5-6 वर्षको थिएँ होला।
ओहो,
त्यतिखेर मलाई बुवा खसेको पनि थाहा थिएन। त्यो अब पहाडको त्यही हो, त्यतिखेर अब तल अब हामी बेसीमा बस्ने, पहाडको बेसीमा बस्ने, अम्बक फल्थे, बोडी फल्थे।
ए
अम्बक पनि 1 रुपियाँको 20 दाना बेच्नुपर्ने, बोडी पनि एक मुठाको चाहिँ 8वटा बेच्नु पर्थ्यो होइन।
ल तपाईँलाई मैले ठ्याक्कै यहीँ रोकेँ। अब अघि बुवाको कुरा गरिहाल्नुभयो, दर्शकवृन्दहरूले चाहिँ ठ्याक्कै कसरी बित्यो भन्ने कुरा पनि त उहाँहरूले नै गर्न सक्छ नि त होइन?
ए होइन, यस्तो हो,
त्यो कसरी त्यो आइपर्यो तपाईँहरूलाई? 25 वर्षको उमेरमा तपाईँ 6 वर्षको हुनुहुँदाखेरि कसरी चाहिँ बित्नुभयो त्यो थोरै भन्न मिल्छ?
त्यो यस्तो हो। त्यतिखेर क्यान्सर भएको थियो, क्यान्सरको उपचार थिएन नि त त्यो जमाना। अहिले पो पैसा हुँदाखेरि बाँच्थ्यो, त्यतिखेर क्यान्सरको उपचार थिएन। सबैलाई थाहा होला, सम्पूर्ण थाहा होला होइन।
ए
योभन्दा अब 6 वर्ष चाहिँ कति 34 वर्ष अगाडिको कुरो हो। त्यतिखेर क्यान्सरको थिएन। अब गाउँघरमा त अब हस्पिटलको कुरा पनि होइन, थिएन पनि त्यतिखेर, धामी झाँक्री थियो।
धामी झाँक्री मात्रै थियो होला त्यति बेला।
अनि त्यस बिचमा चाहिँ बित्नुभयो बुवा, अनि आमा एकल हुनुभयो। बुबाको नाम चाहिँ कृष्ण बहादुर लिम्बू हो, अनि मम्मीको नाम चाहिँ चन्द्रकुमारी लिम्बू अथवा मादेन हात्तीखारको हो। उहाँले चाहिँ 28 वर्षको हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि एकल महिला भइसकेपछि त्यसपछि उहाँले हामीले पाल्नुभयो, हुर्काउनु भयो होइन।
ठिक छ त्यो। अनि बुवा बित्दाखेरि तपाईँलाई याद छ?
छैन छैन होइन, याद चाहिँ
छैन है? बुवाको अनुहार यस्तै छ भनेर तपाईँलाई कि त्यो
त्यो पनि याद छैन। अब कस्तो थियो भने यस्तो चाहिँ याद छ मलाई फेरि।
एउटा केही
एउटा चाहिँ कस्तो याद छ भने म अब सानैमा अब जो पनि त्यस्तै हुन्छ। अब अहिलेको बच्चाहरूको मोबाइल सोबाइल गरेर यता उता गरेर अलिक बाठो हुन्छन्। त्यतिखेर हामी गाउँघरमा अब धेरै मान्छेसँग भेटघाट पनि हुँदैन थियो। त्यतिखेर चाहिँ के भयो भने बुबा बिमारी छ भन्ने त अहिले त थाहा भयो, त्यतिखेर चाहिँ बसिरहनुहुन्थ्यो। अनि त्यहाँदेखि कस्तो चाहिँ याद छ भने बुबा बित्नु भएको दिन
ए अँ
चाहिँ त्यो म हाम्रो चाहिँ वादारे भन्छ, अनि सिरिसिरीतिर म खेल्नु गएँ।
ए
खेल्नु जाँदा चाहिँ त्यो कुखुराहरू त्यो बाख्रा के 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 चाहिँ छुनु हुँदैन अरे।
ए अँ तर तपाईँलाई याद छैन।
म त के थाहा होइन, मलाई याद छ त्यो गएँ। अनि तेरो बुवा चाहिँ माथि भगवान्को पासमा जानुभयो, अनि जस तपाईँ चाहिँ जानुपर्छ, यसरी खेल्नु हुँदैन भनेर फकाएको याद छ।
तपाईँलाई त्यति बेला कस्तो भयो त्यो भगवान्को पासमा जानुभयो भन्दाखेरि? कुनै त्यो डेट भयो अथवा तपाईँले के भने?
त्यो थाहा भएन, मान्छेको रास थियो, अलि रुइरहेको थियो, एकदम रुइरहेको थियो, रुइरहेको चाहिँ याद भयो।
ए
अनि भगवान्को पास पनि रुँदो रहेछ भन्ने खालको चाहिँ अलिअलि अब 5-6 वर्षको उमेरमा जसरी पनि अलिकति याद हुन्छ नि त होइन।
हो।
अनि अहिले सम्झिँदा त्यो सबै कुरा थाहा भयो, तर त्यतिखेरको समय चाहिँ मलाई सोचेँ अब थुप्रै थुप्रै भगवान् होला, अब मान्छे रुखको रुखको छ होइन, अब यो चाहिँ छेल
तर बुवाको मृत्यु भयो भन्ने चाहिँ तपाईँलाई अझै पनि त्यति बेलासम्म थाहा थिएन होला।
थिएन। त्यहाँदेखि किन रोएको थियो, अनि त्यहाँदेखि लगो तल होइन, एउटा चाहिँ अब लुम्बु खोलाको माथि एउटा कमेरा भन्छ, कमेरा जस्तै चुन छेप्ने, यो अहिले पछाडिको त्यो भनेको अर्कै भयो, त्यो माटोको चुन छेप्ने त्यहाँ मुनि राखेर चाहिँ सबैले यसो हात समाएर आयो।
किन आयो किन रुयो भन्ने मात्रै त्यो।
तर पनि बाउ मरेको हो भनेर थाहा थिएन।
ए ओहो।
आउँछ फर्केर भन्थ्यो, अब यहाँदेखि आउँछ होला भन्ने केटाकेटी नै हो होइन। अब मेरो भाइ त्यस्तै 3 वर्षको थियो होइन।
ए ए
त्यसपछि अब चाहिँ आउँछ है कुरा है। त्यसपछि अब बुवा जो कमाउने मान्छे नै ढलिसकेपछि त अब अहिले बुझ्दा त्यतिखेर त अब थाहा पनि भएन, अब सङ्घर्षको कुरा थियो।
घरको खम्बै ढलेपछि त।
त्यसपछि उठ्दै जाँदा उठ्दै जाँदा भन्दै जाँदाखेरि चाहिँ जब अब घरमा खानै नहुने होइन, अनि त्यसपछि आमाले अब जस्तो त्यहाँ बेसीमा त हुन्छ नि धान खेत हुन्छ नि त, र छोरी मान्छेले धान रोप्नु सक्ने अवस्था थिएन। अनि बुवाको त्यो काम सुदाई भन्छ क्या, सुदाईमा चाहिँ के भने अहिले थाहा पाउँदाखेरि चाहिँ सुदाईमा चाहिँ त्यो गर्दाखेरि चाहिँ अब त्यो त हाम्रो चाहिँ के छ भने सुदाईमा के के हरेक हरेक पाहुनाहरू बोलाउने अनि त्यो चोखिनेमा धेरै खर्च लाग्दछ। दुईवटा खेत चाहिँ 4-4 हजार 8 हजार राख्दैछ त्यतिखेर जमानामै होइन। अनि म जब 8 वर्षको भएँ, पढ्दै गएँ, अब बेलुका भनेको भात छैन।
ए
अनि बेलुका भात नभएपछि केटाकेटीलाई रिस उठ्छ होइन, भोक लागेको छ, रिस उठ्छ।
भोक लागेको छ नि त होइन?
त्यो आमाको गल्ती त मान्छु नि होइन त्यतिखेर। अनि भन्दाखेरि मैले अब त्यो त गल्ती आमाको, आमाले भात दिएन भन्नेमा त्यो अब सबैलाई अब बाउ बिनाको त्यतिखेर अहिले पो धेरै चाहिँ बुझ्ने भयो। त्यतिखेर त गाउँघरमा एक आपसमा त्यतिखेर हेप्ने भन्थ्यो क्या, अथवा हेप्ने हेप्ने हेपैती हेला अपहेला भन्ने शब्दहरू थियो।
बुझ्दैन थिए। हेपा हेला। किनभने एकल महिला भइसकेपछि उसलाई हेर्ने दृष्टिकोणै फरक भयो क्या समाजले।
त्यही। अनि त्यहाँदेखि म चाहिँ अब घरमा भात बिहान चाहिँ मकैको पिठो र त्यो लसुन पिसेर खोर्सानी पिसेर अचारसँग भात खाने, स्कुल जाने।
ए
अनि बेलुका त आमाले भात नदिने, अब भए पो दिने। अब
ए के भन्नुहुन्छ त्यति बेला चाहिँ भोक लाग्दा माग्दाखेरि?
त्यो यता सुन्नु न, यता सुन्नु न, बेलुका चाहिँ म कहाँ जान्थेँ भने अब हुन त यो भिडियो सिरिसे साइली तुम्बाले नै हेर्छ होला, उहाँहरूको छोरा लौरे छ के के हुनुहुन्छ होइन, उहाँले साह्रै माया गर्नुहुन्थ्यो।
ए ए
अनि माया गर्दा चाहिँ अब खेताला साइली तुम्बाकोमा चाहिँ खेताला छ कि छैन भनेर म तल घर माथिल्लो सोध्ने, खेताला छ भने बेलुका गएर तपाईँको भात दिन्छ कि दिँदैन भनेर। त्यो 8 वर्षको के त दैलोमा पनि अरूले भात खाने, अब साइली तुम्बाको मन ठुलो होइन, भात दिन्थ्यो, जसले दिन्थ्यो त्यहाँ त जाने हो नि। साह्रै धेरै मैले साइली तुम्बामा भात खाएँ त्यतिकै। अनि त्यहाँदेखि
के भन्नुहुन्थ्यो आइज भात खानु भन्नुहुन्थ्यो त्यति बेला?
होइन अब सानो उमेरमा उसले आइजा साइजा भन्ने बुझिँदै थियो, भात दिएपछि हामीले खप्की खप खाने होइन, भोकोभन्दा ठुलो केही पनि होइन।
ए ओहो।
त्यहाँदेखि जेठी तुम्बा थियो मेरो आफ्नै बढियामा होइन, अहिले विष्णु दाजु हुनुहुन्छ र उहाँ सोझे हुनुहुन्छ, हाम्रो आमा सोझे हुनुहुन्छ, चन्द्रको सोझे, दुईजना सोझे। अनि जेठी तुम्बाले पनि दिनुहुन्थ्यो, उसले चाहिँ 10-12 बजी दिन्थ्यो दैनिक। जेठी बढियाकोमा सिरिसे साई तुम्बामा भात खाँदै हुर्किँदै 12 वर्षको पुगेँ।
ए अर्काकोमै खाएर है?
बिहान अर्का बिहान चाहिँ थिएन, आमाले भइ भइ नदिएको होइन, अहिले बुझ्दा, अहिले बुझ्दा।
घरमा थिएन त्यस्तो अब नभएर चाहिँ।
तर बिहान चाहिँ हाम्रो आमाले सिटो पिठो भयो भने खोजेर दिन्थ्यो। सिटो पिठो भन्दा कस्तो थाहा छ? सिटो पिठो भन्दा पनि त्यो मकै पिसेर अनि त्यसको पिठोमाथि ढेँडो लाएर अनि त्यसरी खान्थ्यौँ। अनि टाँकीको त्यो टाँकी भन्थ्यो, त्यसको मुन्टा टिपेर त्यो सिजन अनुसार। तेल किन्ने चलन छैन, पैसा भए पो। मासु भनेको साउने सङ्क्रान्ति, दसैँ आउँदा, चाड आउँदा कि त पाहुना आउँदा पनि हुँदैन।
चाडबाडमा चाडबाडमा ए बिचरा
अनि त्यस्तो हुँदाखेरि चाहिँ दसैँ आउँदा र साउने सङ्क्रान्ति आउँदा अहिले नै याद छ। अब दापामा सबैको चित्त नदुखोस् कि मलाई याद छ कि त्यो सबै। जस्तै अब 100 रुपियाँ धार्नी हुन्थ्यो, अब 8 पल बिसौली, मलाई धार्नी कहिले दिएन
किन त्यो चाहिँ पैसा तिर्नु सक्दैन भनेर के
होइन, धार्नी कहिले खानु मनपर्छ अनि तिर्नु सक्छ सक्दैन भने होइन होइन हुँदैन हुँदैन, अनि मासु नदिनु, दिँदाखेरि 25 रुपियाँको दिनु
ए उनीहरूले 25 रुपियाँ भाग छुट्याएर दिने,
दिने, 100 रुपियाँ धार्नीको 4 भाग लगाएर 25 रुपियाँको दिने,
अरू चाहिँ धेरै धेरै लाने उनीहरूले होइन?
उनीहरू धेरै धेरै लाने। त्यो चाहिँ अहिलेसम्म याद छ मलाई, अहिलेसम्म।
त्यही सोच्यो होइन, त्यही सोच्यो होला नि पैसा तिर्न सक्दैन यो यसको आमा यस्तो भनेर।
आमाले त तिर्नै सक्दैन, केदेखि तिरोस् त?
अब तपाईँ पनि केटाकेटी
त्यतिखेर अहिले पो पैकार हुन्छन्, के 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 भाले बेच्छन्। त्यति भाले बेच्नु त यो यहाँ दापादेखि यहाँ बसन्तपुर आउनुको लागि त एक बिहानभरि लाग्थ्यो नि त।
हो।
अनि मैले भने नि त, म आफै 8 वर्षको उमेरमा अम्बक बेच्दाखेरि 1 रुपियाँको 20 दानामा बेचेको, अहिले 20 रुपियाँ गोटा अम्बक पर्छ, अनि 1 रुपियाँको होइन। अनि त्यतिखेर बोडी भनेको यत्रो यत्रो मुठा, 8 मुठा 1 रुपियाँ बेच्थ्यो।
अनि त्यो
अहिले चाहिँ एउटा बोडी कति किन्नुहुन्छ तपाईँ भन्नु त? यहाँ किन्नुहुन्छ 20 कि 50?
थुप्रै पर्छ नि अहिले त, अब 20, 50, 30, 35 भन्छ, 50 भन्छ नि अहिले त।
50। अनि कसरी खाने त?
दाँगापाको पुच्छरबाट यहाँ कति बजी हिँड्नुहुन्थ्यो? राति 2 बजीतिर?
म बिहान होइन, राति होइन, रातभरि निद्रा लाग्दैन थियो होइन, अब भोको पेट।
ए
त्यसपछि राँको चिर्ने, त्यो कहाँ लाइट थियो त त्यतिखेर, लाइटहरू पनि थिएन।
सिटा राको अथवा
राँको दिउँसो सुकेको बाँस काट्यो, बाँस त फेरि धेरै छ है फेरि, त्यो त काट्ने, अनि त्यहाँदेखि यति यति लामो होइन बनाउने, अनि त्यहाँदेखि 2 मुठाले होइन एक डोको बोक्दाखेरि अब सानो 8 वर्ष पनि अब त्यो त कर्मले गर्दाखेरि डर हुनु पऱ्यो नि त।
ए
सलेरी स्कुलको माथि त्यो स्कुल अहिले स्कुल छ, त्यहाँनिर बर्कोबोटमा एकचोटि बिसाउने, त्यसपछि माथि सितौलीबाट बिसाउने, अनि त्यसपछि बसन्त 3 चोटिमा हामी अहिले हिँड्दाखेरि त्यो घरदेखि म बिहानदेखि बेलुकासम्म आउन सक्दिनँ। जाँदा आउँदा 45 मिनट, जाँदाखेरि 30 मिनटमा म पुग्थेँ। त्यति साह्रो छैटो क्या हामी, त्यो भनेको बाध्यताले भएको।
ए
अनि त्यो पनि भयो एउटा किसिम होइन। अब सङ्घर्ष क्रम जोडौँ होइन, अब यो ठाउँमा आयो देबेन्द्र लिम्बूले अब सबैले चिन्यो भन्ने खालको त तपाईँको जिज्ञासा होला होइन, त्यही होला, त्यही त भन्नु खोजेको होला अहिले भन्नु।
ठिक छ ठिक छ। हो मेरो जिज्ञासा त्यही हो।
अब यहाँ सुन्नु न, त्यत्रो त्यो घरको अवस्था, एउटा बाउ बिनाको छोरा होइन, अब एउटा आमा विधुई आमा नै भनौँ होइन, एकल महिला, अनि त्यो खानु नपाइरहँदाखेरि तपाईँहरूले माग्दाखेरि आमाले नदिनु, त्यो पीडाहरू होइन।
अनि त्यसपछि एकल महिला हुनु।
अनि अहिले त तपाईँले त जे भयो भने आमालाई त राम्रो गर्नुभएको छ, अनि यो ठाउँमा सङ्घर्षले दुःखले त सिकायो नि त मान्छेलाई होइन। तपाईँलाई दुःख चाहिँ कस्तो कस्तो हुन्छ तपाईँलाई?
अनि अब त्यहाँ अलिकति म 2 मिनट जोड्छु। अनि त्यसपछि त्यो आइहाल्यो त्यो कुरा होइन, मलाई प्रत्यक्ष झलझली याद छ नि त, 13 वर्ष मैले नखाएको याद छ। अनि त्यसपछि अब यस्तो गर्मीको बेला चाहिँ सुत्दाखेरि जाडो त हुँदैन, पुस माघको बेला त जाडो हुन्छ।
ए हो,
आमाको लुङ्गी ओढेर सुत्दाखेरि आमासँगै सुत्दा पनि यति जाडो हुने, यति जाडो हुने। अनि किन अनि ओढ्ने लुगा छैन आमा भन्दाखेरि पछि ठुलो भएर थाहा पाउँछस् भन्यो।
ए
म 10 वर्ष पुग्ने बित्तिकै भारी बोक्छु भने, अनि भारी बोक्दा पैसा आउँछ आमा भनेको आउँछ, ल खुन्नु जान्छस् भन्यो। खुन्नु जाँदाखेरि 20 रुपियाँ दिन्थ्यो है।
ए अँ, दिनभरि खनेको।
त्यत्रो 20 रुपियाँ कमाउँदाखेरि पनि मसँग कट्टु पनि थिएन, लाउने चप्पल पनि थिएन, किनभने कट्टु किन्ने पैसै थिएन। एउटा दौरा किनेको थिएँ, यति छोप्यो होइन। 10 वर्षको उमेरसम्म, अब अहिले जन्मिने बित्तिकै कट्टु के लाउँछन्, त्यतिखेर 10-11 वर्षसम्म मैले लाएको थिइनँ।
सबै त हुन्छ नि। ए 10-11 वर्षसम्म त्यो सुरुवाल लाउनु भएन?
12-13 वर्षसम्म त केटीहरूले जिस्काउँथ्यो, छरछिमेकीहरूले जिस्काउँथ्यो कि कुरी कुरी भन्थ्यो।
ए छैन होइन।
अब मलाई त्यस्तो कुरा याद छैन, तर अहिलेको कस्तो ट्यालेन्ट छन् तपाईँलाई थाहा छैन, छ भए पो लाउनु। अनि त्यो खेर न मान्छे भेट हुन्छ न मान्छेले बुद्धि सिकाउँछ, थाहा पनि हुनु पऱ्यो नि पहिला कुरा। अनि पछि पछि 10 वर्ष कटेपछि त अरे किन कुरी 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 गर्छ भन्छ, अनि त्यो रहेछ भने ल अब म चाहिँ भारी बोक्ने आमा होइन भनेपछि मैले पहिलोचोटि भुसा किन्नुको लागि म बोक्छु सक्छु भनेर त्यसो गरेर चाहिँ म घुमाउनेमा पहिलोचोटि भारी बोक्नु आएँ।
ए धनकुटाको घुमाउने।
त्यहाँ पातलेको चाहिँ काठ बोक्नु लाग्यो कि त्यो 4-3 एउटा काठले बिमारी भएँ
अनि कसरी सम्पर्क हुनुभयो त तपाईँ यहाँ घुमाउनेमा?
होइन। नि त्यो माइमारीमा चाहिँ भात खान नपाउने मान्छे, जुन भारी बोक्ने त्यस्तो त्यस्तो मान्छे म मात्रै होइन, निकै मान्छे थियो त्यतिखेर होइन। अनि त्यतिखेर अनि आउँदाखेरि अनि त्यतिखेर सङ्घर्ष गऱ्यो। अनि त्यो त साह्रो छ, 3 महिनामा बल्ल बल्ल 300 रुपियाँ कमाएँ।
घुमाउने कसकोमा बोक्नुभयो याद छ छैन होला?
निकै डरलाग्दो जङ्गलमा थियो होइन, जाँदाखेरि थाहा छ योदेखि पर काठ।
काठ बोक्नुभयो। कति वर्षको उमेरमा त्यति बेला थियो? 13 वर्ष थियो?
त्यतिखेर चाहिँ ठ्याक्कै 10 वर्षै थिएँ
ए काठ बोक्न हिँड्नुभयो।
काठ एउटा बटम बोक्नु नसकेको। 3 महिनामा 300 रुपियाँ कमाएर एउटा धुसा किनेर लगेँ।
अनि त्यति बेला धोसा किनेर लानुभयो। आमा त कहाँबाट ल्याएस् भन्नु भएन, कमाइस् कमाएर ल्याइस् भन्नु बिचरा।
तर पनि जाडो क्या, एकदम जाडो भनेन नि, कमाइस भन्यो। अनि त्यसपछि अनि 11-12 वर्ष 13 वर्ष पुगेपछि नै त्यो भारी बोक्दै गएपछि दह्रो हुँदै गइँदो रहेछ। यो बसन्तपुरमा एउटा बस आयो भने यत्तिकै झुमिनु पर्ने, त्यहाँ चाहिँ विदेशी आउँछन्, अब त्यता कुहिरेर जान्छन्, के जान्छन्, पथी जान्छन्, के जान्छन्, त्यो त यत्तिकै झुमिनु पर्ने।
ए
अरबेको भारी बोक्दाखेरि मूल खर्का जाँदाखेरि 1000सम्म दिन्थ्यो।
अनि तपाईँ यहाँ बस बिसाएपछि कुनै लौरेर आउँछ अथवा कुनै भारी बोक्न लाउँछ भने?
ऊ यहाँ पर झुप्री होटलमा, अब बुढो त मरिगयो होइन, झुप्री होटलमा ढुकिजाँदा पनि त्यहाँको हुइकेर आउँदाखेरि सबैभन्दा पहिला हुटमा चढ्नु पर्ने क्या माथि
ए कसको भारी?
बाँदर जस्तो, कसले पहिला भारी पाउने।
ए अँ।
अनि त्यस्तै हुँदा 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 हुँदा
अनि तपाईँले त्यहाँ हुटबाट निकालेर बोक्नुभयो, कहाँसम्म चाहिँ बोक्नुभयो भन्नु त?
होइन हुटबाट निकाल्ने त्यो अब अरबेहरूले चाहिँ अरबे भन्छ विदेशी, अहिले जहाँ जुनै खाडीमा गए पनि अरबे, त्यतिखेर अरबे भन्थ्यो, अरबे जसले मन परायो अनि लु बोक्न भनेर लान्थे, 1000 रुपियाँ दिन्थे होइन।
ए अँ ठिक छ, विदेशीहरू भनौँ अहिलेलाई, अरबे भन्थे क्या, अरबे। ए कहाँ कहाँसम्म पुग्नुभयो भन्नु त? टाढो कुनै?
मूल खर्का जाँदाखेरि रोएर पुगेको म।
मूल घर भारी यहाँ बसन्तपुरबाट त्यहाँ बोकेर कति केजीको वेट थियो होला त्यति?
त्यो त अब उयो थिएन, ठुलो लगेज थियो, केरै हुन्छ अनि त्यो त ब्ल्याङ्केटहरू ल्याउँदछन् होइन उनीहरूले। अब अहिले म नि त 3वटा देश गएँ नि त, कतार, साउदी, पछि गएँ नि त ठुलो भएर त होइन।
ल्याउने चाहिँ
अनि त्यस्तो पनि हुँदो रहेछ कि। अनि जस्तै त्यस्तो समेत भयो कि। अनि त्यसपछि 14 वर्ष लागेपछि त म ट्रेकिङ पनि अलिअलि गएँ। यो मङ्गलाबारे मलाई सबै थाहा छ क्याम्प, यहाँ बसन्तपुरदेखि मङ्गलाबारे हो, मङ्गलाबारेदेखि गुफा, गुफादेखि गोर्जा, गोर्जादेखि दोभान, अनि सेकाथुम पर गुङ्सासम्म गएको छु म, 20 क्याम्प भारी बोकेर।
त्यहाँसम्म भारी बोकेर।
अनि
कति कमाएर ल्याउनु भयो एकचोटि जाँदा त्यहाँ त्यो?
त्यहाँ चाहिँ यस्तो भयो क्या, त्यो चाहिँ म आमालाई रोएर भनेको थिएँ, यो बाउको सुदैमा अथवा काममा दुईवटा खेप ज्याकेट राखेको म उगार्छु, 4 दुना 8000 होइन।
त्यतिखेर त कुहिरेले कति दिन्थ्यो भने 200 रुपियाँ दिन्थ्यो क्या एक क्याम्पको, एक दिनको भनौँ न। यहाँको बसन्तपुरको यहाँ मङ्गला भने एक क्याम्पको 200 रुपियाँ, क्याम्पमा बस्नु भने फेरि अगाडि बढ्नु नसकिने। अनि यहाँ गएँ, गुङ्सासम्म त 10 क्याम्प हो नि त, सबैलाई थाहा छ होला, यहाँ भारी बोक्ने नै कमेन्ट गर्छ होला, यहाँ सबैले डोकिएको सबैले मलाई चिन्छ। गुङ्सादेखि मलाई कुहिरेले जान्दैन।
किन? किन जान्दैन?
10 दिन भयो 2000 कमाएँ मैले। किन जान्दैन भने म रोएँ, यति रोएँ, म टाउको ठोकेँ रोएँ, म पैसा कमाउँछ, 2000ले त मेरो खेत उसिँदैन।
ए बिचरा उसले चाहिँ पैसा धेरै दिनु पर्यो भन्ने खालकोले नजा भनेर फर्काउनु खोज्यो हो?
होइन, हाई लाग्छ भन्यो। अनि हाई त के त हाई लाग्छ भने उमेर चाहिँ 14 वर्षको रहेछ फेरि।
ए
अनि अहिले उमेर पुग्दा चाहिँ त्यो 18 19 20 वर्ष माथिकोलाई त्यो गुङ्सादेखि माथि जान हुँदैन। गुङ्सा पुग्ने बित्तिकै
गुन्सा कि गुन्सा?
गुङ्सा त्यहाँदेखि माथि 20 क्याम्प छ होइन। अनि त्यो हाई लाग्ने छ, हाई लाग्ने अब हामी केटाकेटी न त हो, पैसाको ऊ कुरो हो, अनि हाई लाग्छ त्यो त हाई लाग्ने त्यस्तो सोच्यो।
पैसा।
यति रिस उठ्यो, यति चाहिँ म नजा भन्छ, म रोएर म पैसै नदेऊ म जान्छु, मलाई चाहिँ 40 दिन लगाइजाऊ, ए 20 दिन चाहिँ लगाइजाऊ, 20 दिनमा कति हुन्छ, 4000 हुन्छ, एउटा खेत फर्काउँछु सोच।
ए नजा भन्छ बिचरा भन्ने सोच छ।
अनि बल्ल चामल आमाले रोपेर खानु पाइन्छ होला, त्यो सोच छ मेरो, ठुलो सोच। आमालाई तपाईँ पहिला चाहिँ नजानु, तपाईँ म लौरेकोमा लौरेहरूले पनि उहाँलाई ऊ के अरे फकाएको थियो, अनि नजानु भनेर म रोएर, अब बच्चा त हो होइन, बच्चा त अनि त्यतिखेर बुद्धि नै हुँदैन थियो, अहिलेको पो 5-10 वर्षको बुद्धि हुन्छ, त्यतिखेर नजानु म
अनि त्यति बेला आमा जानुभएको त गाह्रो हुन्थ्यो नि त, आमा बिनाको छोराछोरी दुई भाइ मात्रै होइन त्यति बेला, अनि गाह्रो हुन्थ्यो।
दुई भाइ मात्रै गाह्रो हुन्थ्यो। अनि
तर त्यस तपाईँको दिमाग चाहिँ त्यति बेला पनि रहेछ, अब आमा पहिला चाहिँ नजानु है बस्नु है,
जे भए पनि पहिला नजानु आमा, म ठुलो भएर सुन किनिदिन्छु अनि खेत चाहिँ म दुईवटा उगाल्छु म भनेर गएको।
जसरी पनि पाल्छु आमा।
अनि 10 क्याम्प, अब 10 दुना 20, 2000 त आयो पैसा होइन, अनि 4000मा उकास्नुहुन्छ, अनि म रुँदिनँ। अब मलाई लक्ष्य छ, उनीहरूले हाई लाग्छ भने हाई भनेको हामीले सोच्यौँ बच्चाको अन्त हाई लाग्छ त्यो सोच्यौँ, तर हाई लाग्ने भनेको त्यो होइन, बच्चाहरू मर्दछ क्या त्यहाँ माथि गएर, त्यो भएर कुहिरेहरूले नलाँदछ।
ए अँ ए अँ
त्यो गाइड पनि पढे लेखेको नेपाली नै हुँदछ क्या गाइडलाइन गर्ने। अनि म त रोएर त्यहाँदेखि 2000 पैसा छटपट छटपट गरेँ रोएँ। अनि 500 रुपियाँ दियो बक्सिस, एउटा जुत्ता दियो, जाऊ बाबु तिमीलाई हाई भनेको थाहा छैन। यति रुँदै आएँ म
ए तपाईँले त्यहाँबाट फर्किनु भयो तपाईँ?
गुङ्सादेखि म एकै दिनमा म बसन्तपुर आएको छु, 10 दिनको बाटो एक दिन कसरी आएँ म फेरि?
कसरी त्यस्तो हो त हिँडाइ?
हिँडाइ भनेको कस्तो भने रिस थियो,
ए यता रिस पनि उठ्यो नि त होइन?
रिस उठ्यो, यिनीहरूले मलाई हेपेको रहेछ, त्यतिकै नै यता भात खान नआउने कि के हो, आमाले नि हेपेको, यिनीहरूले गाउँकोले हेप्यो, यस्तो हेपेको भन्ने मेरो दिमागमा उठ्यो क्या कुरो। मेरो पालो त्यहाँ हिँडेको रातभरि हिँड्ने, दिउँसोभरि हिँड्ने, त्यो गोर्जाको तल राति, त्यो गोर्जाको तल अहिले पनि जङ्गल छ होला सायद सब, त्यो दोभानदेखि माथि, माथि गोर्जादेखि माथि आउनु त त्यो गुफा आउनु त जङ्गल अहिले पनि छ।
राति पनि हिँड्नु हो एक्लै? अनि एक्लै?
त्यतिखेर सुनसान कु कु गर्दै ठुल्ठुलो भालुको जस्तो जस्तो आवाज आउने, रातभरि म एक्लै हिँडेको, आएर भात नखाएर म यहाँनिर झन्डै ढलेँ। अनि यहीँ तलतिर एउटा ऊ छ, ऊ यहाँ हाम्रो याखारको चिन्छ अहिले कुवा, त्यहाँ आएर मैले एकैतालमा आउने बित्तिकै खाली पेटमा 30वटा अन्डा खाइदिएँ। त्यो अन्डाले फेरि मात्रा छ फेरि,
होइन पेटमा त खानु हुँदैन, जे कुरा पनि खाली पेटमा त अब त्यो असर।
होइन अन्डा नै खत्रै रहेछ के, पोइजनै रहेछ एउटा चाहिँ क्या।
ए
अनि त्यहाँदेखि लरबर भयो, अनि लरबर भयो, अनि थुक्पा खाएँ, थुक्पा खाएपछि हल्का भयो।
थुक्पा त्यति बेला कति सस्तो 5 रुपियाँ पाउँथ्यो होइन?
5 रुपियाँमा यत्रो बटुमा आउँथ्यो नि त्यतिखेर त, अहिले पो 50 रुपियाँ, ए 100 रुपियाँ 150 पर्छ, 5 रुपियाँ।
अन्डा कति थियो? 5 रुपियाँ थियो होला अन्डा पनि।
ए अन्डा त के, त्यो त अन्डा त 1 रुपियाँ गोठा नि धेरै होला त्यतिखेर त हौ, 30वटा खाने त के फ्री जस्तै भयो।
ए अनि भनेपछि तपाईँलाई त्यहाँबाट फर्काइयो, फर्काएपछि
त्यहाँदेखि मेरो बुद्धि आयो।
ए
अनि मैले सोधेँ सबैलाई, ठुलो बडाहरूलाई, अनि हाई भनेको के हो? हाई भनेको त त्यो चाहिँ उमेर नपुग्दाखेरि चाहिँ त्यो माथिको अक्सिजन नपुगेर चाहिँ मर्ने रहेछ, त्यो भएर चाहिँ मेरो गल्ती रहेछ, उनीहरूको गल्ती होइन रहेछ। त्यो चाहिँ कुरियरको चाहिँ अब बुझेरै नलगेको छ।
जस उहाँले त बुझेर त्यो सबै कुरा अहिले आएर त ठिकै नै भयो होइन?
अनि म होइन त्यसो भने म अब हिमाल चढ्नुको लागि कति वर्ष लाग्छ भन्दाखेरि 16-17 वर्ष लाग्यो। 16-17मा गएँ म, डबल भारी भयो, म 120 केजी भारी बोकेको। यो डोप्किलीको सबैलाई थाहा छ, यो बसन्त टोकोलाई सबैलाई थाहा छ कि मैले त्यो डुङ्गा बोकेको। त्यो डुङ्गा भनेको फुलाउने अनि कोसीमा त्यो कुहिरोहरू सबै भारीहरू बोकेर हिँड्छ नि, त्यो चाहिँ काट्नु पनि नमिल्ने, केही नगर्नु, त्यो चाहिँ चौरी गाईले पनि बोक्नु सक्दैन, त्यो चाहिँ छुटाउनु नमिल्ने क्या, काट्यो भने पम्प लाग्दैन, हावा फुलाउनु पर्ने।
ए अँ।
120 80 केजीको त नर्मल हुन्थ्यो, 120 चाहिँ ठुलो हेभीमा हुन्थ्यो।
कति वर्षको उमेरमा 120 केजी बोक्नु?
16 वर्षको उमेरमा।
120 भन्नु
मेरो पछाडि अहिले नै पिल्सेको छ सबै,
किन त्यत्रो चाहिँ बोक्नुपर्ने अनि देवेन्द्र दाइ?
होइन। अनि बाउको केजी होइन, त्यो चाहिँ त्यस्तै अरे क्या, त्यो डुङ्गा भन्छ, सबैलाई थाहा छ कि यहाँ त्यो 120 कम्तीमा नै 80 केजीको मात्रै हुन्छ त्यो।
केजीको हिसाबमा हुन्थ्यो? ए 100 कति हुने? 120।
त्यो डुङ्गामा यस्तो यस्तो गरेर होइन, रबर बोक्दा चाहिँ एउटा भारी हुन्छ, यस्तो टेबलको जस्तो ठुलो भारी हुन्छ, अनि त्यसलाई फुकाएर चाहिँ पम्प लाएर कुहिरोहरू त्यो सबैले 30-40 जनाले बोकेको भारीहरू त्यहीँ लाएर अनि उनीहरू खेल्दै खेल्दै जान्छ क्या।
ए हो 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 हो। ए
अब अहिले त छ त यहाँ सबै रोड पुगे, के के पुगे होइन। अनि 120 केजीको भारी पुग्ने, त्यहाँदेखि मान्छेलाई परिपक्व हुँदै गयो, परिपक्व बल्ल 16-17 वर्षमा दुईवटा खेत उकासे
भनेपछि 16 वर्षको उमेरमा 120 केजी। ए उकास्नुभयो? आमा त खुसी हुनु होला त्यति बेला।
खुसी भयो भने 12 वर्षकोदेखि लागि परेको 15-16 वर्ष भनेसँग 4 वर्षमा चाहिँ लगभग उकासे।
12, 13, 14, 15, 16, 4 वर्षमा दुईवटा खेत उकास्नुभयो
उकासेपछि रोप्यो खेत, आफै रोपेँ।
आफै।
अब आफ्नो खेत हो नि त त्यो त, अब के गर्ने, अहिले त सापट दिएको पैसा फिर्ता दिँदैनन्, त्यतिखेर त इमान थियो, जमान थियो।
हिमान थियो जमाना, त्यति बेलाको मान्छे नै फरक थियो नि।
अहिले भएको त त्यो फिर्ता नदिँदा नि हुन्थ्यो होला, के थियो त त्यहाँ होइन, त्यहाँ के सत्यता ओढाएको थियो, दिन्न मेरो खेत हो, मेरो धनी पूजा छ, म रोप्छु भन्दा पाइन्थ्यो त, सक्थ्यो उनीहरूले,
त्यति बेला इमान जमान सत्यतामा मान्छे थियो त्यति बेला सत्यमा।
सत्य थियो।
अहिलेको चाहिँ त्यस्तो छैन।
अहिले त तपाईँले कागज गरेको पैसै त फिर्ता दिँदैन,
कसरी झुक्यौँ भन्ने, कसैलाई के गरौँ भन्ने मात्रै त्यो हुँदो रहेछ।
त्यति मात्रै हुन्छ। त्यतिखेर त कागज न थियो के थियो, 4000 उनीहरू पनि इमान नै दिन्थ्यो फेरि, त्यस्तो होइन फेरि।
ए अनि तपाईँले 4000 रुपियाँ लगेर दिनुभयो।
चार्दै उकासे खेत रोपे, एउटामा 4 मुरी फल्यो, एउटा 4 मुरी 8 मुरी त फल्यो। 6 महिना त भात खानु पुग्यो, 6 महिना भात खानु पुग्यो नि त।
धानिहाल्छ।
तर बाँदरले मकै छर्यो भने चाहिँ मकै यति दुःख त्यहाँदेखि 16 वर्षदेखि त अलिक बुद्धि हुँदो रहेछ क्या। त्यहाँदेखि विचार गरेँ, त्यहाँ घर पनि बनाएँ मैले, एउटा मिस्त्री पनि गरेँ होइन, अनि मिस्त्री गरेँ। अब त 16-17 वर्ष पुगिसकेँ।
ए अँ।
अनि त्यहाँदेखि अब आमाले त नाइ त कसले बनाऊ भने उहाँको त उनै छैन नि त, आमा सोझो मान्छे होइन। अनि नाइ त भने त मलाई बल्ल थाहा भयो त्यो कि जब नाइ त निकाल्यो अनि चाहिँ नेपाली हुने रहेछ।
ए अँ।
अनि नाइ त टोली आयो क्या दापा खोला बजारमा। अनि यसो सोचेँ यार यतिखेर पो बनाउनु पर्ने, अब बाउ मरेको छ, मृत्युदाता छ कि छैन, त्यो नाइ टोली आउँदा त लुलु भन्दाखेरि भइहाल्थ्यो। नाइ त बनाएँ।
ए अँ।
त्यहाँदेखि मैले विचार गर्दै गएँ। अनि त्यहाँदेखि पढ्दै पनि छु, 6 महिना पढ्ने, 6 महिना भारी बोक्ने, र पनि 3 विषय 4 विषय छोडिहाल्थेँ, पास त हुने होइन।
ए
अब अहिले पो त्यो विषय सिसाइको कता पुग्यो के पुग्यो होइन,
पढाइभन्दा ठुलो त कसरी कमाऊँ भन्ने भोकको पेटले नसहेपछि तपाईँ काम गर्नु निस्किनु भयो होइन?
भोक भोक निस्के। अनि त्यसपछि के भने त अब त्यो आली लाउँदाखेरि त्यही 30 रुपियाँ, पछि 50, अब रागी बजार आउनु पर्ने। अनि आली लाउनु भन्दा अब लेबर गर्ने रोडमा 80 रुपियाँ होइन।
ए
मिस्त्री गर्नुपर्छ भने जे पनि काम गर्ने, मिस्त्री गर्छ भने 200 रुपियाँ, त्यो पनि गरेँ। है मिस्त्री होइन, घर बनाउनुपर्छ, घर बनाउँदाखेरि पनि 300 रुपियाँ गयो, त्यो पनि बनाएँ। घरको थुप्रै घर बनाएको छु मैले गाउँघरमा,
ए मिस्त्री कर्मी हुनुहुन्थ्यो तपाईँ?
त्यो बाध्यताले भयो नि त। अनि त्यो होइन, त्यो पनि भएन, डोकर्मी सीकर्मी भनेपछि यस्तो ढोकाहरू सबै बनाउने पनि भएँ।
ए अँ।
यो बसन्तपुरमा लगभग थुप्रै पनि बनाएको छ, मलाई चिन्छन् पनि।
ए होइन, तपाईँले पनि घर बनाउनु भएको छ गाउँमा पनि यता बजारमा पनि?
यहाँ पनि, यहाँ सबै यो टोल सबै बनाएँ। अनि त्यहाँ गर्दै गर्दै लाँदाखेरि बल्ल 500 खाने भएँ। अब चाहिँ म अलिक हेट भएछ है। अनि त्यहाँदेखि चाहिँ मान्छेले अनि त्यहाँदेखि चाहिँ गाउँमा जाँदाखेरि मासु काट्दा पनि देबेन्द्र लिम्बुलाई 100को दिँदा नि हुन्छ, 200को दिँदा नि हुन्छ भन्ने हैसियत बन्यो।
500 भन्दाखेरि भने पत्याउने बनाउनु भयो।
6 महिना या 1 वर्षमा पुग्थेँ। 6 महिना पुग्दाखेरि मम्मीले यति मासु खान्छ, त्यहाँ घरमा यति मासु खान्छ, यति चामल यता यसो यसो भन्थ्यो। अनि त्यो ठ्याक्कै म इमान्दार ठ्याक्कै तिर्थ्यो बुझाउने, कहिले 1 वर्षमा आउने, कहिले 6 महिनामा परीक्षाको जाँच दिने मात्रै आउने हो होइन,
ए फेरि बुझाउने। पढ्नु त मन लाग्थ्यो होला नि, बाध्यता थियो तपाईँ।
बाध्यता थियो फेरि। अनि त्यसो गर्दा ए अब चाहिँ अलि मासु गाउँमा पनि दिने भएछ भन्ने खालको दिमागमा त्यहाँको इगो भएछ कि मान्छेले फेरि। बल्ल बुझ्यो कि आमाले चाहिँ किन बेलुका, अब बेलुका भात अरूमा खानु नजाँदाखेरि त्यही एक बुटुका जान माथि मकै भटमा ड्याममै हानेर हुरुक्कीहरू खाएपछि सुत्ने होइन, त्यस्तो बानी पऱ्यो। अनि बल्ल थाहा पायो कि होइन यो चाहिँ आफ्नो बुवा चाहिँ बितेपछि यो भएको रहेछ। अब यत्रो सङ्घर्ष, त्यत्रो वर्ष सङ्घर्ष गरेँ, बल्ल चाहिँ मासु चाहिँ अब चाहिँ लाँदा नै हुन्छ भन्ने खालको चाहिँ छ्यास कानमा सुनेपछि ए पैसा नै कमाउनु पर्ने छ, लु पैसै ठुलो रहेछ यहाँ, नहुने न
पैसै ठुलो रहेछ यहाँ होइन, नत्र भए त्यो बेला चाहिँ अब मासु पनि नपत्याउने केही न कि पछि पैसा भएपछि ए
केही न केही न त्यो त केही न केही अब बे हुन्थ्यो वारिपारि, अब अरूले 4 पाथी 5 पाथी 50 रुपियाँ लेख्थ्यो, हाम्रो आमाको त पैसा भए पो लेख्थ्यो। यिनीहरू त बेमै नजाने सुँदैमै नजाने, अनि यिनीहरूको के छ जिन्दगी भन्थ्यो क्या। म सुन्थेँ, मेरो कानले सुन्थेँ।
ए
अनि
गरिबीपनको फाइदा उठाएर चाहिँ
होइन आमासित भए पो लैजाओस् त, म त बिहेमा जाने भक्कु भात खाएर आउने, म त नकचर मान्छे होइन, अब घरमा भए पो खाने।
अब तपाईँलाई के थाहा, अब घरमा हुँदैन थियो
यहाँ मुसाफिर छन्, म बिहे हुँदाखेरि यहाँ भात खानु छन् चाहिँ यहाँ आउँथेँ क्या।
भात खान पाएँ ढुक्क, अनि
नामै तोकेर भनौँ।
होइन नगर्नु, त्यो उहाँलाई नै असर पर्न सक्छ, के छ त्यो नगर्नु। के तपाईँलाई के छ?
म ठुलो त्यो 18-19 वर्ष हुँदाखेरि सन्तोष महाबुवाङ उहाँको बिहे भएको थियो।
ए अँ
मेरो चाहिँ अब काका सम्बन्धले।
ए अँ
अब ढोल नाच्नु आउँदाखेरि सबै मान्छे राति गएर बिहान त बिहान रातभरि ढोल नाच्ने हो नि त, बिहान त कुर्थ्यो। म त बिहान चाहिँ भात खाएर मात्रै जाने, किनभने घरमा भात छैन। किन लाज हो, सङ्घर्ष इमान्दार हुनुपर्छ क्या। त्यो चाहिँ मेरो रहर थिएन क्या, बाध्यता थियो।
बाध्यता थियो,
खाएँ अनि हुन त अनि त्यो 8 वर्षदेखि उमेर गरेर 18-19 वर्ष पुगेँ, र पनि भएन।
किन घरमा जाँदा त भात हुँदैन।
त्यहाँदेखि चाल्दै चाल्दै अनि मिस्त्री भएँ, अलिक ठुलै मिस्त्री भएँ त्यहाँदेखि त लगभग 1000 खाने भएँ।
ए
अनि 1000 खाने मैले बिहे पनि गरेको थिइनँ। अनि त्यहाँदेखि चाहिँ एउटा सानो झुप्रो घर बनाएँ, घर थिएन, गाउँघरमा यसो ढुङ्गा घर बनाएँ भनौँ न।
ए घर थिएन त्यहाँ।
अनि त्यसपछि चाल्दै जाँदाखेरि होइन अब उल्काउने हो कि अब के अरे अगाडि बढाउने हो कि, हामी त एउटा आशा र सङ्घर्षमै थियौँ होइन। होइन ड्राइभर पो बन्नुपर्छ हौ भनेर कसैले उल्काए। त्यो नाथे अरूले प्लेन उडाउँछ, पढेर उडाउँछ त, यहाँ डबल डिग्री गर्ने मान्छेहरू अहिले सेकेर बसिरहेछ, सत्य कुरो होइन। अनि जति भए पनि उनीहरू प्लेन त उडाउँछ भने हामी त मान्छे यार, उनीहरू जस्तो मान्छे हाम्रो काटे रगत रातै आउँछ, म चाहिँ किन सक्दिनँ त्यो नाथे ड्राइभर भनेर म डुप्लिकेट लाइसेन्स निकालेर साउदी ए कतार गएँ।
ए
2 वर्ष घाँस काट्नुमा परेँ।
तपाईँ कति वर्षको उमेरमा जानुभयो?
त्यतिखेर त लगभग 20-22 भयो हो। अब 20-22मा त्यति राम्रो बुद्धि हुँदैन थियो नि त पहिलाको मान्छेको। अनि घाँस काट्नुमा परेँ, हेलो सुन्न, 2 वर्ष घाँस काट्नु परेँ मजेरामा, रातभरि घाँस काट्नु जुनमा।
विदेश जानु। अनि यहाँ सुन्नु न, विदेश
यस्तो नाति विदेश त यो बरु नेपालमै मैले बरु यसो भारी बोकेर पनि पैसा कमाएको थिएँ यार, यो के विदेश हो म त एकछिन त कसरी रोएँ। तर पनि यसो दुःख सोचेँ यार, 13,000 त हुन्थ्यो चोखो त महिनाको दास थियो होइन।
महिनाको।
अनि अलिक 2 वर्षपछि त म चाहिँ अब अरूभन्दा धेरै अब दुःख पाएको मान्छे, म चाहिँ नठग्ने क्या, काम गरेको गरेकै उनीहरूभन्दा डबल गर्ने, उनीहरूले 40 मुठा काट्दा म 80 मुठा काटिदिने, 100 मुठा काट्ने 200 मुठा काटिदिने घाँस है। अनि त्यस्तो गर्दै जाँदाखेरि 2 वर्षमा त्यहाँको यस्तो भन्छ, त्यहाँको सेकहरू भन्छन् अब अरबी भाषाबाट इन्त मिया मिया, इन्त माफी आली बाबा, इन्त मिया मिया, इन्त सायरा तर्तिब आना भनेपछि त राम्रो मान्छे होइन, त राम्रो छस्, यत्रो वर्ष मैले देखिरहेको छु 2 वर्षसम्म, तँलाई म गाडीमा केही प्रोसेस गरिदिन्छु भन्यो। अनि त्यो पनि आश लाग्यो, त्यो पनि भएन, काम दिएन। यताउता गाडी त अलिअलि यताउता त्यो नेपाली थियो ड्राइभरहरू, त्यो सबै चुतियाहरू, त्यो के अरे हामीलाई गर्नु नदिने अरे क्या, सिक्नै नदिने होइन। अनि मैले भने अनि अलिअलि हात बसाउँदाखेरि त होइन यो त सकिन्छ जस्तो लाग्यो यार। अनि नेपाल आएँ। अब नेपाल आउँदाखेरि चाहिँ लगभग 16-17 हजार थियो मेरो, 2009मा गएको नि त।
ए
अनि 16-17 हजार पुगेको थियो। अनि नेपालमा फेरि म चाहिँ त्यही भएर मैले पैसा नकमाएको क्या, म धनी पनि नहुनुको कारण चाहिँ त्यो हो, बुद्धि चाहिँ कमाएँ र मान्छे सबैले चिन्छन्। अनि साहित्यिक गजलमा नि मेरो साह्रै रुचि, अब कविता सबैले देख्छन्, अब लेडी नजाने पनि किताबहरू छन्।
अनि तपाईँ अनि यहाँ सुन्नु न, तपाईँ
आया सुन्न, त्यहाँदेखि म यहाँ नेपाल आएपछि डुप्लिकेट लाइसेन्स साउदी उडेँ
ए ए अँ
गएको होइन।
त्यो कतारमा अलिअलि यसो स्क्रिन एकातालमा टेलर 22 चक्के लामो लामो मर कि पर कुदा यस्तो।
कति दिन्थ्यो त्यो कुदाउँदा चाहिँ कति थियो तलब?
त्यतिखेर चाहिँ 1200 थियो। अनि यस्तोरी कुदाउँछु, यताको ऐना यता भ्याउँदिनँ, घरभन्दा लामो छ, थरथर म जान्छु नेपाल भनेको नै नजाने यो गाडी लडाइँ पठा बरु ब्याङ्गा पार, तर तैँले कुदाउनु पर्छ, त एग्रिमेन्टमा आएको भन्छ। रोएर रोएर 6 महिना खुट्टा काम्दै काम्दै 6 महिनादेखि त सबैभन्दा चलाउनु त मै हो, दुई दुईवटा गाडी ट्रक बोक्ने मै। 6 महिना पछाडि पहिला त डर लाग्यो नि त, स्केभेटर ठुल्ठुलो मिसिन बोक्ने मै, सबै कम्पनीको प्यारो मै, तर कम्पनी बेकामी अनि हुँदैन रहेछ।
प्यारोले नहुँदो रहेछ, यही चाहियो।
3 महिना मात्रै सेलेरी दिने होइन, र पनि 4 वर्ष काम गरेँ, किनभने गरिबै थियो नि त।
ए
त्यतिसम्म म 28 29 30 वर्षसम्म त्यस्तो भयो। म त्यतिखेर राष्ट्रिय ऊ पनि 2000तिर त जब जितेको थिएँ, जिन्दगी विदेश जाँदिनँ, अब त्यत्रो ट्रक त चलाएँ, त्यत्रो बस ट्रक सबै गाडी चलाएँ, अब त इच्छा नै पुरा भयो, मेरो भागमै रहेछ यो भनेर म आएँ। फेरि पुनः मेरै त्यही मिस्त्री काम सुरु भयो यहीँ हो नि।
सुरु भयो।
ठेकापट्टा अब यो सबैले चिन्थ्यो, अब यहाँ जनप्रतिनिधि सबै चिन्थ्यो, देवदार काम गर्छ उसलाई दिनुपर्छ भने सबै हात यो मेरो किचेको त्यही कारण यो हातहरू चाहिँ किचेको।
ए यो
अब म विदेश जान्न, यो पनि किचे यता पनि किचे।
ए है, यो के ढुङ्गाले?
यो यही बसन्तपुरको रोड अहिले पिच रोड भयो, त्यहाँनिर सोलिङ गर्दाखेरि त्यो पर के अरे त्यो पासाङको माथि त्यो गर्दा खिचेको हो यो गर्दाखेरि।
ए ए
अनि त्यसो हुँदै हुँदै अब म यो विदेशलाई म जिन्दगी भर बरु भारी बोकेर खाने, त्यो पहिलाकै उमा भात खाने भनेर बसिरहेको 2 वर्ष।
ठिक छ। अनि तपाईँ विदेशबाट आएर यसो नाली नै सोध्नुभयो, यसो पहिलाकै सुरु भयो।
अनि यता सुन्नु न, त्यही सबै त्यो पहिलाको काम फेरि सुरु भयो 2 वर्ष। अनि फेरि एकचोटि यसो निगार खाएर बसिरहेको थिएँ है, अनि
ए होइन, तपाईँ त्यो त्यति बेला जाँड पनि खानुहुन्थ्यो?
खान्थेँ अब, किनभने बच्चादेखि खाएको।
ए बच्चादेखि आमाले के भन्नु?
अनि बच्चा दुध खाएपछि अनि त्यही त नि मकै भटमासमाथि जाँड खाएर हुर्केको हो, खेताला गोठाला सबै।
ए जाँड
के त थियो त भनौँ न, के त थियो, के त थिएन। अहिले पो बजारमा चामल किन्नु पाइन्छ, पैसा त्यतिखेर पैसा पनि थिएन होइन, लौरे सौरेको अलिअलि थियो होला, अलिअलि हुने खानेको पनि थिएन पनि, त्यो पैसा थिएन, अभाव थियो नि त।
सबै थियो हो।
अनि त्यसपछि निगार खाँदै बसिरहेको थिएँ यहीँ बसन्तपुरमा, यहीँ कोठा भाडामा बसिरहेको थिएँ। अब ड्राइभरहरूले नै फोन गर्यो, त्यो पहिलाको ड्राइभर, अब त्यत्रो साउदीमा ट्रक सर्क पनि पल्टायो यताउता, एउटा कुवेतको राम्रो भिसा के अरे इन्टरभ्यूद्वारा हुन्छ, हामी पास गर्न सक्छौँ होला भनेर भन्यो।
ए
एक जम्बो निगार खाएर हो सिँगे काठमाडौँ हो भने बित्तिकै फेरि काठमाडौँ ट्याक्कै पुगेँ। अनि कलङ्कीमा तल ठुलो चरमा त्यहीँ कुवेतीहरू आएको रहेछ, टेलर अब ब्याग गरेर छिराउनु पर्ने। अब हामी त के त्यो कामै त्यो गरेको, पैसा पो नकमाएको त, पास त हुँदिनँ जस्तो लाग्यो क्या।
ए
अब 2 वर्ष छोडेको गाडी कुदाउनु हुँदैन जस्तो लाग्यो। अनि अलिकति छिच्च खाएँ, अनि आँट आयो बिहान है 10 बजे मेरो पाला रहेछ, देबेन्द्र लिम्बू सुइँ गरेर पास त हुँदैन, त्यो खाएपछि त आँट आउँदो रहेछ नि त, सुई सुई सुई।
हो।
अब पहिला त कुदाएकै त हो, 2-4 वर्ष काम गरेकै हो त्यो गाडीमा होइन, नडराइकन सुई सुई सुई। अब त्यो त दाहिने मोड्यो भने देब्रे जान्छ, देब्रे भने दाहिने जान्छ क्या, त्यो टेलर चाहिँ।
ए ए
ट्र्याक्टर पनि सेम त्यो गाडी पो दाहिने मोड्यो दाहिने जान्छ, देब्रे त्यो होइन। मैले सबै गाडी त्यो यो दुनियाँमा भएको काम सबै गरिसकेँ क्या।
ल ठिक छ, अलिकति अब
अनि त्यहाँदेखि पास गरेँ क्या मैले,
अन्त फेरि विदेश जानुभयो।
पास पनि फेरि राम्रो तरिकाले गरेँ। केडी चल्छ त्यहाँ त, तपाईँको 160 केडीमा पास गरेँ। अनि गएको अब त्यहाँदेखि चाहिँ भाग्यले दिएछ फेरि बस ड्राइभर पऱ्यो क्या जाने बित्तिकै। अनि बिहान जाने, लेबर पुऱ्याउने, बेलुका ल्याउने, दिउँसोभरि। अब विदेशमा त एउटा काम गरे दोस्रो काम आउँदैन। अनि दिउँसोभरि बस्दाखेरि चाहिँ त्यही त हो नि, अब बोर्ड हुन्छ। अनि यसो सामाजिक सञ्जाल बल्ल बल्ल फेसबुकहरू आएको थियो, यो युट्युब त निकै अगाडि नै थियो होला, के के थियो थाहा पनि थिएन। म मेरो गीतहरू पनि थुप्रै छ, सुनिता थेगिम जस्ता, मेजु धिमाल ठुल्ठुलो गायकले पनि गाएको छ मेरो। त्यो म लेख्ने मात्रै मेरो ज्ञान, गाउने मेरो स्वर छैन। त्यस्तै टाइमपासको लागि अनि लु युट्युब खोला हो तेरो गीतको लागि यताउता भने अवस्था त्यही आयो फेरि कुरा चाहिँ।
ए
जे भने एउटा अवस्था त हुँदो रहेछ नि त होइन।
प्रमोट गर्नुपर्छ भन्ने खालको आयो।
एल्बम प्रमोट होइन, एल्बम। एल्बमको मतलब कि त्यो पहिला चाहिँ तपाईँको एल्बममा हामी फोटो राख्थ्यौँ, त्यो एल्बम त फाटिसक्यो, त्यो चक्काहरू सक्यो, रिल सक्यो, अहिले मेमोरी आयो होइन। त्यस्तै एउटा एल्बमको लागि त्यो मेमोरीको लागि चाहिँ तपाईँले एउटा युट्युब खोल्नु हो भने, अनि युट्युब खोलेर चाहिँ के गर्नु, एउटा पश्चिमको एउटा देव चाहिँ थाहा छ, ऊ कलाकार हो, उसले युट्युब पनि खोलेको थियो, कलाकार हो, डान्सर हो, उसले हेर्दै नै हुनुहुन्छ होला।
कसले भन्यो तपाईँलाई त्यो बाटो?
अनि फेसबुकमा कुराकानी भयो, अनि त्यहाँदेखि अनि के गर्नु त्यो खोलेर, अनि होइन तपाईँको गीतहरू राख्नु, त्यो त राम्रो राम्रो गीतहरू अरूले गाएको रहेछ, पैसा त अरूले खाँदो रहेछ त, अनि पैसा आउँछ भने के त्यस्तो नचाहिँदो कुरा नगर्नु है, यहाँ मान्छेले
ए तपाईँलाई अनभिज्ञ हुनुहुन्छ त्यो विषयमा होइन?
अनभिज्ञ त्यत्रो त भारी बोक्यो म त्यत्रो 8 वर्षदेखि 22 23 24 25 26 27 28 30 वर्षको उमेर पुगिसक्यो, त्यस्तो भरमको कुरा चाहिँ नगर्नु है। होइन खोलेर हेर्नु न, तपाईँको अलिक ट्यालेन्ट हेर्दाखेरि अलिकति काम लाग्ने जस्तो छ यसो भन्ने कुराहरू पनि आयो।
ए अँ
होइन ल खोलिदिउँ न त भने उहाँले नै खोलिदिनु भयो।
ए
रातभरि त्यो अब म त निन्द्रै लाग्दैन क्या, त्यो सङ्घर्ष डराउँछ नि त। त्यतिखेर त हुन त म बस ड्राइभर हुँदा त 1 लाख रुपियाँ त हुन्थ्यो मेरो, त्यो त अब 20 30 34 वर्ष पुगिसक्यो थियो, अनि 30 वर्ष पुगेपछि 1 लाख रुपियाँ खाने सहयोग हुन्थ्यो। त्यत्रो 8 वर्षदेखि सङ्घर्ष गर्ने मान्छे होइन। अब त्यसपछि होइन अब दिउँसोभरि बस्नु त बसियो नि त। अनि त्यसरी युट्युब चाहिँ त्यो देव सरले खोलिदिनु भयो। अनि खोलिदिएपछि त्यतिकै चालु गरियो। अनि मलाई चाहिँ फेरि सबैभन्दा पैसाभन्दा पनि नाम कमाउनु साह्रै मेरो के अरे
अनि एक त पैसाको नै आवश्यक हुन्छ, पैसा पनि चाहियो।
पैसा त चाहिएको थियो त, पैसा त मैले त भारी बोकेको थिएँ, बस चलाएको थिएँ, पैसा त सङ्घर्ष गरिरहेको छ नि त। तर मेरो नाम कमाउने ठुलो रहर उनी निकाल्ने, औँठी बेची बेची दुःख गरेर त्यो भारी बोकेको औँठीहरू त्यतिखेर सस्तो थियो सुन, यो बेची बेची गीतहरू रेकर्ड गर्ने। अब हुन त अब यहाँ सुन्दाखेरि निकै अनौठो लाग्छ होला, कलाकार अथवा गीत गाउने मान्छेहरूले कहिले उनीहरूको लगानी गर्दै थियो, हामी चाहिँ लेख्ने मान्छेले नै, लेख्ने मान्छे धेरै छ सर्जकहरू, उनीहरूले नै लगानी गर्नु पर्थ्यो त्यतिखेर क्या,
जस्तै आफूले लेख्ने, उनीहरूलाई दिने, अनि आफूले लगानी गर्ने।
आफैले लगानी गर्ने क्या। अनि त्यो पैसा नि युट्युबमा आउँदो रहेछ, उनीहरूले नै खाने क्या त्यो पनि।
ओहो,
अब पछिबाट त थाहा भयो नि त,
तपाईँ आफै लेख्ने,
आफै लेख्ने, आफै लगानी गरिदिने,
उसलाई यो मेरो गीत गाइदिए भनेर दिनुपर्ने, अनि उसले लाने, उसलाई लगानी पनि तपाईँले हालिदिने, अनि युट्युब च्यानलमा लान्थ्यो, पैसा उनीहरू खाने, लगानी पनि खाने भनेपछि डबल खाने रहेछ भनेपछि
अनि उनीहरूको युट्युब च्यानल लान्थ्यो त्यो, उनीहरूले खाने। तर मेरो चाहिँ त्यो होइन,
होस् भनेर।
नाम कमाउने मात्रै हो। मैले जे गर्दा नाम कमाउने, मेरो चाहिँ प्रतिभा छ कि छैन, मसँग के छ त भित्र, म अगाडि बढ्दा पनि बढिनँ, पैसा कमाउनु गर्दा पनि त्यही अब सामान्य मात्रै बन्ने, त्यत्रो 8 वर्षदेखि ठुलो। त्यसपछि अब युट्युबको सन्दर्भमा म आउँदाखेरि चाहिँ जब उहाँले सिकाएपछि मेरो नाम कमाउने मात्रै मैले सोचेँ क्या।
जे भए पनि सामाजिक सञ्जालमा नाम आओस् भन्ने चाहिँ त्यो।
पैसा त के 8 वर्षदेखि त्यत्रो वर्ष सङ्घर्ष गरेको थिएँ, हुँदै भएन, 1 लाख रुपियाँ कमाउँदै भएँ होइन, बस ड्राइभर भएर होइन। मैले यो नेपालमा जति नै काम गरेको सबै सिकेँ, सबै गरेर त्यो ठाउँमा पुगेँ। तर नाम कमाउने त त्योभन्दा पहिला नै थियो मेरो, सानोदेखि नै रुचि भनेको साहित्यकार। अनि राम्रो राम्रो लेख्न थालेँ। अनि फेसबुक आएपछि, फेसबुक खोलेपछि, फेसबुकमा लेख्न थालेपछि आफै सम्पर्क गर्दछ नि त कलाकारहरूले, गीत गाउनेहरूले, आफ्नो सोच छैन आफ्नो लेख्दा।
तपाईँको सिर्जना पनि माग्ने, लगानी पनि माग्ने।
अनि त्यसपछि चाहिँ लु तपाईँको गीत यो मन पऱ्यो हो, लु रेकर्ड गर्नु भन्ने, लु खुसी हो नि त।
ए अँ
अनि भरे त लगानी आफै गर्नुपर्ने छ होइन, उनीहरू त गीत गाउने अनि उनीहरूको मात्रै नाम आउने।
ए
अहिले पनि सर्जकहरूले अथवा लेखक अथवा शब्दकारले कमेन्ट गर्छ होला होइन, उनीहरूको पनि हालत त्यही हो खासमा। को को भनेर भनिदिउँ न एकछिन यहाँ अहिले चाहिँ हुँदैन कि,
होइन, अहिले पनि त्यस्तै, अहिले पनि त्यस्तो हुन्छ र? अहिले हुँदैन होला त्यस्तो, केही पारिश्रमिक त पाउँछ होला लेखे बापत।
अहिले यस्तो हुन्छ। अहिले त मान्छेले एआई आयो के आयो, त्योभन्दा राम्रो हुन्छ, त्यो अर्कै भयो। यहाँ हाम्रो दिलीप सागर हुनुहुन्छ साहित्यकार, हाम्रो उलाबारीको दिलीप सागर राई, उहाँ पनि लगानी गरेर पढ्नुहुन्छ होला, एसपी नेङ्लेको हुनुहुन्छ होला, यहाँ थुप्रै हुनुहुन्छ। यहाँ लगानी गर्ने नाम मात्रै चाहेको, पैसा त गयो।
ए लगानी गर्ने, आफ्नो नाम मात्रै चाहेको,
त्यो त्यतिखेर बरु एउटा जग्गा किनेको भए त कम्तीमा नै आजभोलि त काम दिन्थ्यो नि त।
पैसा गयो।
त्यो नामको लागि है, त्यसैको नामको पछि गएर हुन त फेरि त्यही फेरि त्यो फेरि काम लाग्यो, फेरि काम चाहिँ लाग्यो है फेरि कसरी भनौँ न। त्यसपछि लगानी डुब्दै गयो भने त टाउको दुख्यो नि त, होइन? टाउको दुखेपछि युट्युब च्यानल चलाउँ भन्ने कुरा आयो।
तर युट्युब च्यानल चलाइरहँदाखेरि पैसा आउँछ भन्ने तपाईँलाई त्यति बेला थाहा थिएन होला,
थाहा थिएन। म कुवेतमा हुँदा मेरो 74,000 सब्सक्राइबर थियो मेरो तिनजुरी अनलाइन टिभी युट्युबमा, होइन? अब भ्युज पनि मेरो एकचोटि मैले बोल्दाखेरि यस्तै खालको बोल्दाखेरि 3 लाख 4 लाख भ्युज अझै पनि हेर्दाखेरि छ। म पातलो पातलो छु, अझै तल मुनि हेर्दाखेरि छ। तर मैले पैसाको लागि कहिल्यै गरिरहेको थिइनँ। 74,000 सब्सक्राइबर हुँदाखेरि थिइनँ। त्यसपछि सबै मान्छेले है त्यो त कत्रो भाइरल हो, अनि पैसा त थुप्रै आयो होला त हौ भन्थ्यो। मूर्ख होइन तिमीहरू, त्यत्रो बस चलाइरहेको छु, यो महिनामा बल्ल बल्ल 1 लाख रुपियाँ दिन्छ कतारले, ए कुवेतले। होइन होइन, तपाईँ मूर्ख मान्छे हो भन्छ। ब्याङ्क एकाउन्ट खोलेको छै छैन? अनि ब्याङ्क एकाउन्ट चाहिँ के हो थाहा छैन। ब्याङ्क एकाउन्ट ल ब्याङ्क एकाउन्ट गर्नु, अनि नेपाल गएर भन्यो। अनि छुट्टीमा आएँ म, अनि एकाउन्ट खोलेँ, अनि पैसा आउँछ कि आउँदैन भनेर ट्राई गरेको। ब्याङ्क एकाउन्ट खोलेर युट्युबमा ठ्याक्कै लिङ्क गरेको त यसो आएको त 50,000 आएको थियो पैसा त।
ए सुरुकोमा युट्युबबाट?
त्यतिखेर 2020 20 साल ए 21 जस्तो थियो होला।
ए
हिजो अस्ति नै भनौँ न, म त हिजो अस्ति त चलाएको युट्युब त, अलिक छोटो समयमा अलिकति धेरै कुराहरू भयो होइन, त्यो सबैलाई थाहा छ, भनिराख्नु पर्दैन। अनि 50,000 आएपछि घरमा पैसा लगेँ 50,000।
ए
यो त युट्युबदेखि आएछ पैसा। मै सानो गाली गरेँ नहेर घर।
किन?
म विदेश जाँदिनँ भने नि त, अब म त छुट्टीमा आएको नि त।
ए
मेरो त 1 लाख रुपियाँ स्यालेरी छ नि त, बस चलाउने हो नि त। झगडा परेर होइन, 2 दिन भात नखाइ नखाइ भनेर झगडा पऱ्यो घरकोसँग।
ए
1 लाख रुपियाँ तपाईँ 20 रुपियाँदेखि सङ्घर्ष गर्ने, त्यत्रो 15-20 मा सङ्घर्ष गरेर अहिले 1 लाख रुपियाँ खाँदा चाहिँ किन नजाने त? मैले त युट्युबदेखि पैसा आउँछ, किन जाने मैले
भनेर तपाईँ जिद्दी
म जिद्दी गर्ने। 2 महिनाको छुट्टी थियो, त्यत्तिकै झगडा गरेर गयो 2 महिना। चिठी आयो परदेखि, उयोदेखि फोन आएर पनि गइनँ।
अहिले आएर पछुतो लाग्दैन होइन?
अनि पैसा चाहिँ कसरी कमाउने भन्ने थाहा छैन नि फेरि, त्यो हावातालमा क्या अब 50,000 आयो, यसो आयो भने त किन भनेपछि अन्धाधुन्दा अनि गर्दा गर्दा अहिले चाहिँ पछुतो लाग्दैन।
अन्धाधुन्दा।
अब 4-5 वर्ष भयो होइन, सायद त्यो 1 लाख रुपियाँ खाएको भए यो ठाउँमा पुग्दिनँ थिएँ म।
देबेन्द्र लिम्बू को भन्ने थाहा
पनि चिन्दैन थियो। पैसा भनेको जसले नै कमाएको छ होइन, युके लगेँ, हङकङ युके गएर अमेरिका गएर पैसा कमाएको छ, राजनीति गरेर भ्रष्टाचार गरेर अपुग पैसा होइन, नेता बनेर अथवा मन्त्री बनेर अथवा प्रधानमन्त्री बनेर पनि अपुग पैसा कमाएको छन्। तर पैसाभन्दा पनि एउटा नाम कमाउनु भनेको सबैभन्दा ठुलो रहेछ होइन। अनि अहिले चाहिँ पछि लाग्छ, त्यतिखेर चाहिँ अरे घरको झगडा भयो, अब पछि ठुलो झगडा होला, अब गइएन, 1 लाख रुपियाँ यसैले त त्यागियो। अनुभव पनि छैन, युट्युबको युग पनि थाहा छैन होइन,
अतनापत्ता।
अनि पछि अब नेपालमा त मोनिटाइज छैन फेसबुकको, पछि त साथी लिङ्क हुँदै गयो। अब इन्डियाबाट फेसबुकबाट पनि अब लगभग लगभग मैले त $1 करोड त फेसबुकबाट पनि आयो होला होइन।
होइन, ठिक छ, त्यो ठिक छ। अनि पछि त्यो युट्युब त्यो चलाउँदै गइसकेपछि, जान्दै गइसकेपछि अनि त्यहाँदेखि चाहिँ परिवारले तपाईँलाई साथ दियो?
त्यो त दियो नि पछिबाट।
किनभने 1 लाख भन्दा यताको कमाइ राम्रो रहेछ होइन?
पहिला त्यो त कहाँ राम्रो, त्यो के अरे कोरोनाको टाइममा होइन, कुकुर र पुलिस र हामी मात्रै हुन्थ्यौँ। पुलिसहरू त्यो अलिअलि यसो निस्किन्छ कि डन्ठी लिएर कुट्ने, हाम्रो प्रेस कार हुन्थ्यो होइन, कार भएपछि हामी कुद्नु पर्ने, अनि कुकुर मात्रै हिँड्थ्यो। अनि सबै मान्छे अनि घरमा बसेर हेर्ने हामीले बोलेको चिज होइन। अनि त्यसपछि अनि सङ्घर्ष गर्दै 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 जाँदाखेरि त्यो पैसाको कुरो भन्दा पनि नाम आएपछि त ओ अरे देबेन्द्र लिम्बूले चिन्छ, उता पनि चिन्छ होइन, हो कति खुसी, पैसा त छँदैछ होइन, त्यो त छँदैछ। अब अलिकति दुःख लाग्दो चाहिँ के थियो भने पछि बुझ्दै जाँदाखेरि फेसबुकले नै पैसा दिँदो रहेछ नि त।
ए ठिक छ।
अनि जब अनि मैले इन्डियाको चाहिँ यालखी कन्टेन्ट दिएर इन्डियाबाट आउँथ्यो, इन्डियामा मैले ट्याक्स तिरेको मैले भारतलाई।
यो युट्युब च्यानल चलाइरहँदाखेरि कुनै
अनि यो जेन्जी आन्दोलनदेखि मात्रै फेसबुकले दिएको हो क्या।
कुनै त्यस्तो अनुभव छ जुन युट्युब चलाइरहँदाखेरि चुनौतीहरू, कुनै बेला चाहिँ बाधा तपाईँलाई त्यो यो पत्रकारिता लाइनको यो क्षेत्र युट्युबर बनेर काम गरिरहँदाखेरि जस कन्टेन्ट गरिरहँदाखेरि कुनै चुनौती आयो तपाईँलाई? जिन्दगीमा कतै कसैले त्यो गरे
चुनौती त मानवहानि केस कति आयो,
आयो है?
डिएसपी सिडिओले कति फोन गरे कति गरे, अब त्यहाँ सुध्रिँदै लाने पाटो पनि हुँदैन। त्यो पनि त एउटा फेरि जिरोबाट आएको नि त अनुभव बढ्दै।
होइन, त्यो पनि अनुभवबाट त जाने हो,
अनि हुन त यहाँ अहिले वरिष्ठ पत्रकार हुन्छ, टेलिभिजन चलाउँछ होला, तर हामीले चाहिँ त्यहाँ पढेर आयौँ न, पढेर आयौँ क्या त्यहाँदेखि त्यहाँ कन्टेन्ट बनाउँदै जाँदाखेरि त्यही मुद्दा पर्ने, त्यसो गर्दाखेरि यो गर्नु हुँदैन रहेछ, त्यो गर्नु हुँदैन रहेछ, गर्दा पनि त्यो कुन तरिकाले गर्ने, कुन विषयमा गर्ने, कसरी गर्ने, सबै पीडित र पीडकले कसरी गर्नुपर्ने भनेर अनुभव बुटुल्दै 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 गर्दाखेरि यसो गर्नुपर्ने छ यसो।
गर्दै जाँदाखेरि हुन्छ।
किनभने अब हाम्रोमा आउने व्यक्ति त कम्तीमा नि मेरो समस्याको हल होस् भनेर आउँछ नि त, त्यसले पीडित नबनाउने, त्यसले कति चाहिँ उसको न्याय दिलाउने, न्याय भन्दाखेरि म न्यायाधीश पनि होइन, कुनै पनि होइन, र पनि त्यसको चाहिँ प्रक्रियाहरू पूर्ण रूपमा गरिदिने क्या।
अनि कुनै न्याय दिलाउने, अनि आफूले केसम्म गर्न सकिन्छ त्यो दिने मात्रै हो।
अनि त्यो जो पीडितै सन्तुष्टि छ नि त, त्यो सन्तुष्टि भएर अहिलेसम्म चलिरहेको हो नि त। यति पीडितले हामीमा आएको भए झन् पीडित भएको ऊ आउँथ्यो, आउँदैन थियो नि त।
अनि कुनै त्यस्तो धाक धम्की कुनै छ एउटा?
थुप्रै छ
होइन, एउटा त्यो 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 चिजले चाहिँ मलाई भिजिया छ है मनमा भन्ने कुनै छ त्यस्तो?
होइन, त्यस्तो छ।
एउटा भनिदिनु न कुनै त्यस्तो घटना।
2 साल अगाडि धरानमा एउटा केस उठाएको, खतरै केस थियो त्यो चाहिँ। अब त्यतिखेर प्रहरीलाई नै काटेको थिए त्यो गाँजा गटी खानेले, अनि त्यसको पछाडि मैले उठाएको थिएँ। त्यो चाहिँ अलिक ट्र्यापमा परेको रहेछ, ट्र्यापमा परेकोलाई चाहिँ स्वाट्ट उठाएको, त्यो गाँजा गटी खानेले दिउँसै खुकुरी बोकेर काट्नु आएको बाटोमा।
ए तपाईँलाई प्रत्यक्ष तपाईँले देख्नुभयो?
अनि अब यहाँ यसो बोल्दै थिएँ, अनि क्यामेरा स्यामेरा हान्यो, अनि भाग्दाखेरि झनै बच्यो भन न,
ए तपाईँलाई दिउँसै
दिउँसै आक्रमण गरेको नि।
आक्रमण,
हामी फेरि थुप्रो ग्याङ थियौँ फेरि,
त्यो नभएको भए त
6-7 जना होइन, भर्खर नभएको उनीहरू कहाँ भागो, म भागो कहाँ, तरबारसँग आउने, अनि त्यत्रो भर्खरको केटाहरू, अनि भर्खरको केटाहरू, अनि त्यो गाँजा गटी त्यो दुर्व्यवहारमा चाहिँ कुरा उठायो भनेर क्या, कुरा बुझ्नुभयो?
तपाईँमाथि आक्रमण गर्यो।
उठायो भने कसले कहाँदेखि यहाँ पत्रकार आएको रहेछ नि, यहाँनिर यस्तो उठाउँदैछ, अब जेल लानु खोज्दै होला भन्ने खालको किसिमले चाहिँ केटाहरू भर्खरको केटाहरू उठेर आएर अनि त्यत्रो भाडा ड्याक्का ड्याक्का आफ्नो जिउ जगाउनु साह्रो थियो, क्यामेरा कहाँ खस्यो के गर्यो, त्यो त क्यामेरा पनि लगेर छ भरे आएर घुर्दाखेरि क्यामेरा त फुटिरहेको थियो।
गाडामा।
त्यस्तो पनि छ कुरो।
ए
अनि थुप्रै छ नि सङ्घर्ष कुराहरू।
ठिक छ।
अनि अब अन्तिममा चाहिँ म के भन्छु भने नि, अन्तिममा के भन्छ, सङ्घर्षको कुरा त छँदैछ, यो ठाउँमा आयौँ त्यो सबै कुराहरू त आइसक्यो होला होइन, सबै त्यो भएको कुराहरू। अनि म चाहिँ के भन्छु भने अहिले रोजगारी पाइन्न भनेर सरकारलाई दोष दिने एक किसिमको युवाहरूको एउटा आक्रोशित छ होइन।
युवाहरूलाई सन्देश तपाईँ
एउटा युवाहरूले सन्देश चाहिँ म दिन्छु, किनभने हामी यस्तो उमेर गएकोलाई त अब सबैले सङ्घर्ष थाहा छ होइन। अब युवाहरूलाई चाहिँ के भन्छ नि, त्यो फेसबुकमा गाली गलोज गरेर आफ्नो होइन अरूहरूले मर्यादाहरू गिराउने जस्ताहरू, चरित्र हत्या जस्तो कुराहरू गर्नुभन्दा, तपाईँहरू विदेशमा बेरोजगारी भनेर सरकारलाई गाली गर्नुभन्दा होइन, अहिले जेनजी आन्दोलनदेखि यता फेसबुकले मोनिटाइज दिएछ।
सबै कुरा अहिले गर्न सक्दाखेरि अनलाइनमा जे पनि छ।
तपाईँ एउटा सभ्य र तपाईँ सभ्य रूपमा तपाईँले कन्टेन्ट बनाउनु भयो भने तपाईँले होइन, तपाईँको चाहिँ एउटा सामुदायिक जात जातिभित्र समुदायलाई असर नपर्ने गरी कुनैको संस्कार र संस्कृतिलाई होइन उनीहरूको आँच नआउने र मर्यादाभित्र नपर्ने गरी तपाईँले कमिटी लाइनमा जानुभयो भने त्यहाँ नि पैसै छ, विदेश जानु पर्दैन, कोरिया पनि जानु पर्दैन।
ल
कोरिया युके लाउरे भन्दा नि राम्रो पैसा छ, तर क्रिएटर हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो, बुझ्नु पऱ्यो होइन समाजलाई, संस्कृति। हामी त यो कति जात छ अरे, कति जात के हामी चाहिँ एउटा मिलेर बसेको एउटा नेपाली हो नि त होइन।
त्यो छोडिदिउँ न, त्यो अहिले यहाँ उ गर्नु छ।
त्यो नेपालीभित्रको कुनै जात जातिलाई असर नपर्ने खालको एउटा कमिटी गरेर अथवा तपाईँले भ्लग गरेर, कुनै मान्छेले एउटा निङ्गुरो टिपेर भ्लग गरेर त मान्छेले 30-40 हजार 50 हजार कमाइरहेको छ त होइन। किनभने फेसबुकले त दिएको हो नि त, जस्तै क्षमता र तपाईँमा हुनेलाई त दिएको हो नि त, युट्युबले त पहिल्यै दिएको थियो, त फेसबुकले दिइरहेछ नि त। हो, त्यति गर्नु पऱ्यो भने तपाईँ विदेश जानु पर्दैन।
होइन, ठिक छ।
कि तपाईँले मात्रै चलाएर उसले मात्रै चलाएर चाहिँ धेरै भयो भने दिँदैन भन्ने कुरो हुँदैन, तपाईँमा भर पर्छ, तपाईँले क्रिएटर गर्नुपर्ने हुन्छ। त्यो तरिकाले सभ्य तपाईँले मैले सामाजिक सञ्जालमा कमेन्ट गर्दा पनि त सबै भाषामा गाली गर्न सक्छु नि त। तपाईँलाई चाहिँ त्यो चिनी खाने र के जति खाने भनेर नै गाली गर्नुपर्छ भन्ने छ त। तपाईँले मैले
ल ठिक छ, त्यो यसो गरौँ, त्यो सामाजिक सञ्जालको त्यो कुरा नहो, किनभने जीवन सङ्घर्षको कुरा हो। एउटा कुरा ल, यो ठ्याक्कै यो कोट छ नि, यो भाइरल कोट, यो दर्शकवृन्दहरूले पनि धेरैले भाइरल कोट भाइरल कोट भन्नुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? यो भाइरल कोट आज पनि लाएर आउनु भएको छ स्टुडियोमा, यो ठ्याक्कै यो भाइरल कोटै हो कि के हो देवेन्द्र सर?
यो भाइरल कोट चाहिँ हो होइन, यो विषयमा चाहिँ थाहा छैन।
यो कोट फाट्दैन पनि, यो के को हो यो? कति साल भयो?
यो के को यो त थुप्रै साल चेतीको चाहिँ चेतीको छ हौ।
खै ए होइन,
यो लाउने अब दिउँसो लाउने, राति राख्ने, यो धुने नि होइन, केही नि गर्ने नि राख्ने भाइरल कोट।
ए भाइरल कोट देवेन्द्र सरको,
अनि यो कोट चाहिँ किन लाएँ भने पहिला म गाउँघरमा चाहिँ कसैको रातो कोट लाएर डान्स गरेको थिएँ, त्यतिखेर यस्तो सामाजिक सञ्जाल थिएन, फेसबुक थिएन, त्यतिखेर पनि भाइरल थिएँ होइन रातै कोट हो।
यसमा केही रहस्य? तपाईँलाई मन परे चाहिँ रातै कोट हो?
त्यतिखेर मलाई फोटो खिच्दा नि कस्तो राम्रो देखिन्थ्यो होइन। अब पछि पनि मैले त्यो फेसबुकमा के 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 त्यो गजलहरू के के बोल्थेँ नि त, त्यतिखेर चिन्थ्यो। अनि पछिबाट पनि फेभरेट भएर त्यतिकै मिडिया पनि त्यतिकै रातो लाग्यो क्या। अब सबै अब यसो जैसी बाहुनले सोद्धा पनि तिमीलाई रातोले सुहाउँछ भन्थ्यो। अनि यसो रातै कपडा लाउने होइन, सानो पनि त्यस्तै लाउने, अब जे पनि विश्वास हो नि त। अनि त्यो गर्दाखेरि अनि रातो कोट सिलाएर अनि टिकटकहरू नाथे यसो खुट्टा हलाउँदै, अनि त्यतिकै गर्दाखेरि मान्छेले रातो कोटले चिने। रातो कोटले चिनिसकेपछि अब
अब यो जिन्दगीभरि यो रातो कोट तपाईँको जीवन हुँदासम्म हट्दैन।
हट्दैन कि यो मेरो लागि होइन नि त, यो त दर्शकले रुचाएको हो नि त, यो त दर्शकले रुचाएको क्या यो कोट चाहिँ।
दर्शकवृन्दको लागि,
त्यो भएर यसमा चाहिँ मेरो भन्दा नि यो
दर्शकको लागि तपाईँले गरिराख्नु भएको छ।
यति धेरै मेरो फलोवर छ होइन, त्यो कारणले सबैभन्दा रातो कोट लाएन भने किन रातो कोट नलाएर आएको, लायो भने रातो कोट चाहिँ कहिले फाट्छ भनेर चाहिँ त्यो भनिराखोस् क्या।
हो, कमेन्ट तपाईँको कमेन्ट हेर्छु म, त्यो रातो कोटको बारेमा धेरै यो वर्णन छ होइन।
ल यति मात्रै ल। ल
ल ठिक छ। अनि अर्को कुरा, मैले तपाईँलाई होइन यसरी इन्टरभ्यू लिइरहँदाखेरि तपाईँलाई भन्न मन लागेको कुरा अथवा मैले सोद्धा सोध्दै पनि त्यो नहुन सक्छ होइन, तपाईँलाई कुनै त्यो जाँदा जाँदै अन्तिममा केही भन्न मन छ यो अहिलेको पेरिफेरीमा रहेर?
अहिले चाहिँ के भन्नु मन छ भने अब जाँदा जाँदा चाहिँ के छ भने अब सबै कुराहरू आइसक्यो होइन,
सङ्घर्ष गर्नु पर्यो।
अब सङ्घर्ष गर्नु पऱ्यो, सबैले चाहिँ मिहिनेत गर्नु पऱ्यो। जे कुरामा यो युट्युब फेसबुकको मात्रै होइन, हरेक कुराको कलाहरू आफूले प्रदर्शन गर्नु पऱ्यो, इमान हुनु पऱ्यो, इज्जतमा जानु पऱ्यो। अनि कसैको कुराहरूले गाली गर्यो भने हो यसले गाली गरेछ म सुध्रिनुपर्छ भन्ने खालको महसुस हुनु पऱ्यो। इगो हुनु भएन एक आपसमा, त्यसले त्यो गर्यो भने म त्यो गर्छु भन्ने होइन, होइन। अनि
घोडा चढ्यो भन्दैमा आफू धुरी चढ्ने होइन, त्यो नगर्नुहोस् है।
त्यो होइन, कहिले त्यो गर्नु हुँदैन कहिले पनि। यसले त यस्तो कन्टेन्ट बनायो म यस्तो बनाउँछु भन्ने होइन। मान्छे धुरीदेखि हामफाले कन्टेन्ट पनि छ नि त, उसले हामफाले भन्दैमा त्यो त क्षमता थिएन हामफाले त, तर गएर हामफाले भन्दा खुट्टा हाड भाँच्छ। आफूले क्षमता कति भ्याउँछ हरेक काममा। काम गर्दाखेरि एउटैमा गर्नुहोस्, बाख्रा पाल्नुहुन्छ भने बाख्रा मात्रै पाल्नुहोस् होइन, सत्य हो। युट्युब चलाउनुहुन्छ भने युट्युब मात्रै चलाउनुहोस्, पत्रकारिता राम्रो गर्नुहुन्छ भन्ने पत्रकारिता राम्रो गर्नुहोस् होइन, अरूलाई आँच आउने नगर्नुहोस्। अरू जे काम छ मिस्त्री त्यो निरन्तर हो, तर म यो पनि गर्छु यो पनि गर्छु यो त्यो भएपछि बिग्रिन्छ मान्छे।
त्यसलाई निरन्तरता दिनु पर्यो।
अनि त्यसपछि केही पनि हुँदैन, एउटा काम मात्रै गर्ने हो।
केमा सक्सेस हुँदैन होइन। ल अन्त
त्यसपछि अब मलाई अथवा हाम्रो विकास गुरुङ हुन्छ जो पत्रकार यहाँको चाहिँ तिनजुरे होइन, रेडियो तिनजुरेको पत्रकार हुन्छ।
हजुर, रेडियो तिनजुरे, अरू सामाजिक सञ्जालमा छु म, अन्य टेलिभिजनमा छु। ल ठिक छ, त्यो कुरा
अनि त्यस कारणले आज भेटघाट हाम्रो रमाइलो थियो, सोधिहाल्नुभयो अब सबै कुराहरू के के भने त्यसमा अब टुटीफुटी भए कतै गल्ती भयो भने त्यसमा है ल है ल।
रमाइलो थियो। ए ठिक छ, ठिक छ, ल ल ल।
हस्।